हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ अफिसियली क्याम्प चाहिँ काठमाडौँमा। अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो। एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ। र प्लेटफर्म वाइज चाहिँ सबैको लागि राम्रो प्लेटफर्म हो। एनपिएल जुन हिसाबको हाइप पाइरहेछ, सबैलाई थाहा छ हामीलाई कतिको इम्पोर्टेन्ट छ यो टुर्नामेन्ट र सबैजना एक्साइटेड छौँ हामी। Thank you. लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई। सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर। सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सायद अब मेरो अलिक धेरै हुन्छ होला, तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ। सो अलि यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग। अब जे पनि प्लानिङहरू भइरहेछ, म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु। आसिफलाई पनि एउटा रोल दिएको छौँ एज अ सिनियर प्लेयर, उसले कसरी टिमलाई लिड गर्नुपर्छ भनेर, हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर। त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यस्तो क्याप्टेनसिप जो भयो नि केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई।